सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। ल, अब यो मानव विकासका महत्त्वपूर्ण अवस्थाहरूमध्ये है, अवस्थाहरूमध्ये एउटा महत्त्वपूर्ण अवस्था यो पनि हो है। यसको अवधि कति हो त हेर्नुहोस् त, यसको अवधि कति हो त, यसको अवधि अथवा यसको उमेर सम्म कति हो त? यसको उमेर भनेको चाहिँ स्पेसल्ली 11-12 वर्षदेखि, हेर्नुहोस् त, 11-12 वर्षदेखि 13-14 वर्षसम्मको समयावधि हेर्नुहोस् त, 13-14 वर्षसम्मको अवधि यौवनावस्था हो भन्ने कुरा बुझ्नुपर्छ है। हुन त हामीले यसमा अघिल्लो क्लासमा पनि यो हेर्नुहोस् त, यो 11-12 वर्ष भनेको चाहिँ उत्तर बाल्यावस्थाको समयावधि हो। यो 13-14 वर्षदेखि चाहिँ किशोरावस्था सुरुवात हुन्छ। त्यसैले उत्तर बाल्यावस्थाको केही समय र किशोरावस्थाको केही समय मिलेर यो यौवनावस्था बनेको छ। त्यसैले हामी एउटा खप्टिएको अवस्था पनि भन्ने गर्छौँ साथी है, खप्टिएको अवस्था पनि भन्ने गर्छौँ। हेर्नुहोस् त, यसलाई के भन्ने चिनिन्छ हेर्नुहोस् त, मानव विकासमा यसलाई खप्टिएको अवस्था भनेर चिनिन्छ। मानव विकासमा एउटा खप्टिएको अवस्था भनेर चिनिन्छ यसलाई, मानव विकासमा खप्टिएको अवस्था भनेर चिनिन्छ है। मानव विकासमा एउटा खप्टिएको अवस्था भनेर यसलाई हामी चिन्ने गर्छौँ है त। यो अवस्थामा केटाकेटीहरूमा चाहिँ शारीरिक परिवर्तन स्पष्ट देखिन्छन्। हेर्नुहोस् त, यो अवस्थामा केटाकेटीहरूमा शारीरिक परिवर्तनहरू एकदम स्पष्ट रूपमा देखिन्छन् क्या साथी। हेर्नुहोस् त, स्पष्ट रूपमा शारीरिक परिवर्तनहरू स्पष्ट रूपमा देखिन्छन्। यसलाई पनि थोरै ख्याल गरौँ। किन यो भनेको एउटा यौवन अवस्था हो कि साथी। यौवन अवस्थामा केटाकेटीहरूमा है हर्मोनको विकास हुन्छ, त्यो सँगसँगै केटाकेटीहरूमा प्राथमिक यौन विशेषताहरू प्लस सँगसँगै सहायक यौन विशेषताहरूको समेत विकास हुने गर्छ। त्यसैले गर्दा उनीहरूको शरीरमा स्पष्ट रूपमा परिवर्तन देख्न सकिन्छ भन्ने कुरा हामीले यस अन्तर्गत छलफल गरौँ। र यो समयमा केटाकेटीहरू हेर्नुहोस् त, बच्चा उत्पादन गर्न समेत सक्षम हुन्छन् कि। हेर्नुहोस् त, बच्चा उत्पादन गर्न समेत, बच्चा उत्पादन गर्न समेत सक्षम हुन्छन्, सक्षम हुन्छन्। हेर्नुहोस् है, सक्षम हुने उमेर यही नै हो है। यसलाई हामीले अर्को शब्दमा के भन्न सकिन्छ भने अयौनिक अवस्थाबाट, हेर्नुहोस् त, अयौनिक अवस्थाबाट हेर्नुहोस् त, यौनिक अवस्थामा, अयौनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्ने अवस्था पनि भन्छौँ। यौनिक अवस्थामा प्रवेश गर्ने उमेर पनि यही नै हो है। यो पुबर्टी भने यसलाई हामीले पुबर्टी पनि भन्ने गर्छौँ। यो विशेष गरी यसको अर्थ एज अफ म्यानहुड भन्ने हुन्छ है साथी। हेर्नुहोस् त, यो पुबर्टीको अर्थ के हुन्छ अरे, एज अफ म्यानहुड भन्ने हुन्छ। त्यसलाई पनि हामीले थोरै ख्याल गर्नु पऱ्यो है। र यो यौवन अवस्थामा हेर्नुहोस् त, यो यौवनावस्थामा अक्षर बुझिन्छ नि साथी होइन? यौवनावस्थामा बालबालिकाहरूको, यौवनावस्थामा बालबालिकाहरूको, यौवनावस्थामा बालबालिकाहरूको यौन अङ्गहरूको बनावट र कार्यमा पनि भिन्नता हुने गर्छ। हेर्नुहोस् त, कार्यमा पनि भिन्नता हुने गर्छ भन्ने कुरा ख्याल गरौँ। हेर्नुहोस् त, यो सँगसँगै यसमा विशेष गरी हर्मोनल चेन्ज हुन्छ साथी। त्यसैले गर्दा केटाकेटीहरूमा यौन अङ्ग प्रत्यङ्गहरूको पनि बिस्तारै उनीहरूको कार्य भूमिका होइन आकार प्रकार पनि बढ्न सुरुवात गर्छ है। अब यस्तो हुनुमा मुख्य गरी दुईवटा ग्रन्थीले प्रभाव पार्छन् है। हेर्नुहोस् त, यसरी उनीहरूमा यौन अङ्गहरूको बनावट कार्यमा भिन्नता ल्याउनका लागि दुई ग्रन्थीको प्रभाव पर्छ। हेर्नुहोस् त, दुई ग्रन्थीको प्रभाव पर्छ। ती ग्रन्थी के के हुन् त हेर्नुहोस् त, ती ग्रन्थी के हुन् त? एउटा चाहिँ पीयूष ग्रन्थी हो है। एउटा पीयूष ग्रन्थीलाई हामीले पिट्युटरी ग्रन्थी पनि भन्ने गर्छौँ। अर्को हो यौन ग्रन्थी है, यौन ग्रन्थी है। यस्ता दुईटा ग्रन्थीहरूले केटाकेटीहरूमा चाहिँ उनीहरूको अङ्ग प्रत्यङ्ग प्लस उनीहरूको हाइट पनि बढाउने गर्छ। विशेष गरी केटाकेटीको उचाइ बढ्नका लागि अथवा तीव्र वृद्धि हुनका लागि यो पीयूष ग्रन्थीको अत्यधिक धेरै प्रभाव पर्छ साथी। कुरो बुझ्नुभयो नि? पीयूष ग्रन्थीको मुख्य काम नै के हो? उनीहरूको उचाइलाई वृद्धि गर्नु हो अथवा तीव्र वृद्धि अथवा तीव्र परिवर्तन ल्याउने मुख्य कारण भनेको के रहेछ? मुख्य कारण भनेको नै यो पीयूष ग्रन्थी रहेछ भन्ने कुरा बुझौँ। र त्यसै गरी केटाकेटीहरूको चाहिँ यौन अङ्ग प्रत्यङ्गहरूको बनावट, त्यसको कार्य, त्यसको भूमिका पनि एकदम सक्रियता हुन्छ, वृद्धि हुन्छ। त्यसको लागि मुख्य गरी काम गर्ने ग्रन्थि भनेको यो यौन ग्रन्थि हो है। यस्ता ग्रन्थीहरूले केटाकेटीहरूको प्राथमिक यौन विशेषता प्लस सहायक यौन विशेषताहरूमा मुख्य भूमिका खेल्छ है। यो कुरा पनि हामीले यस अन्तर्गत बुझौँ है त। ठिक छ। यो विशेष गरी हेर्नुहोस् त, तीव्र वृद्धिको लागि, तीव्र वृद्धि र परिवर्तनका लागि र यो विशेष गरी यौन अङ्गहरूको यौन अङ्गको विकास र सक्रियताका लागि यसले मुख्य भूमिका खेल्छ भन्ने कुरा ख्याल गर्नुहोस् साथी। हेर्नुहोस् त, आज हामीले मानव विकासका विभिन्न अवस्थाहरू अन्तर्गत यौनावस्थाका बारेमा छलफल गर्दैछौँ। यो यौनावस्थाका बारेमा म तपाईँहरूलाई सामान्य यस्ता कुराहरू जानकारी गराएँ है। है ल, ठिक छ। ल, अब हामी यो यौनावस्थाका विशेषताहरूको बारेमा थोरै चर्चा गरौँ। ल हेर्नुहोस् त, अब यौनावस्थाका मुख्य मुख्य विशेषताहरू है। यौवनावस्थाका विशेषताहरू, यौवनावस्थाका विशेषताहरूको बारेमा थोरै चर्चा गरौँ साथी। ल, मैले यस्तरी यस्तरी फिगर दिन्छु यहाँनिर है त। यहाँनिर यसरी यसरी फिगर दिएँ। अब यो भनेको मैले अगाडि तपाईँलाई सुरुमा भनिसकेको छु, यो भनेको एउटा के हो अरे? यो भनेको एउटा खप्टिएको अवस्था हो भनेको छु। कुन अवस्था हो अरे? एउटा खप्टिएको अवस्था हो भनेको छु यसलाई मैले है। के भनेको छु यसलाई? खप्टिएको अवस्था भन्न भनिसकेको छु है। एउटा के हो? खप्टिएको अवस्था हो भन्ने कुरा हामी ख्याल गरौँ है त। यो भनेको चाहिँ अब नवजात शिशु पछिको छोटो अवस्था पनि हो। हेर्नुहोस् त, नवजात शिशु अवस्था पछिको छोटो अवस्था हो पनि भन्न सक्छौँ। छोटो अवस्था, छोटो अवस्था अथवा यसलाई दोस्रो छोटो अवस्था पनि भन्ने गर्छौँ साथी है। के भन्छ होला हामीले मानव विकासको क्रममा सबैभन्दा दोस्रो छोटो अवस्था पनि भन्न सक्छौँ साथी। यो एउटा विभक्त अवस्था हो कि, हेर्नुहोस् त, एउटा के हो अरे? विभक्त अवस्था हो। के अवस्था अरे? विभक्त अवस्था। विभक्त अवस्था, विभक्त अवस्था भनेको बाँडिएको अवस्था भन्ने कुरा बुझौँ कि कस्तो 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 बाँडिएको छ त यो, कस्तो कसरी बाँडिएको छ त? हेर्नुहोस् त, कस्तो कसरी बाँडिएको छ त? यसलाई एलिजाबेथ हर्लकले चाहिँ तिनवटा क्याटेगोरीमा बाँडेका छन् है। ल हेर्नुहोस् त, मैले तपाईँलाई यसरी फिगर बनाएर देखाउँछु है, यस्तो फिगर बनाएर देखाउँछु। एउटा हो पूर्व परिपक्व चरण। हेर्नुहोस् त, एउटा के हो अरे? पूर्व परिपक्वताको चरण छ एउटा है। किन यसलाई विभक्त अवस्था भनिन्छ त भन्दा हेर्नुहोस् त, एउटा पूर्व परिपक्वताको चरण, अर्को छ यौवनको चरण, यौवनको चरण, यसरी दुईटा चरण भयो होइन। र अर्को चाहिँ यौवन पश्चातको चरण। हेर्नुहोस् त, यौवन पश्चातको चरण है। यसरी तिनवटा चरणमा एलिजाबेथ हर्लकले यसलाई बाँडेको छ है त। त्यसैले यसलाई विभक्त अवस्था भनिन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो है। र अर्को अवस्था हो यो तीव्र वृद्धि र परिवर्तनको अवस्था हो यो। हेर्नुहोस् त, यो के हो अरे? तीव्र वृद्धि र परिवर्तनको अवस्था है। तीव्र वृद्धि र परिवर्तनको अवस्था भन्दा पनि हामीले यसलाई हेर्ने गर्छौँ है त। तीव्र वृद्धि र परिवर्तनको अवस्था भन्दा पनि हामीले यो अवस्थालाई हेर्ने गर्छौँ साथी है त। यो चाहिँ हरेक मान्छेलाई भिन्न भिन्न उमेरमा देखा पर्छ कि, हेर्नुहोस् त, यो के अरे? भिन्न भिन्न उमेरमा देखा पर्छ कि, सबैलाई एकै ठाउँमा देखा पर्छ भन्ने छैन है। हेर्नुहोस् त, भिन्न भिन्न उमेरमा, भिन्न भिन्न उमेरमा देखा पर्छ है त। हेर्नुहोस् त, भिन्न भिन्न उमेरमा देखा पर्ने भन्ने भन्न सक्छौँ यसलाई हामीले है। र यो एउटा मानव विकासको क्रममा चाहिँ नकारात्मक अवस्था पनि हो भन्न सक्छौँ कि यसलाई, किनकि दिमागमा त्यस्तै त्यस्तै खालका नेगेटिभ कुराहरू मात्रै बढी खेल्ने गर्छन्। के हो एउटा एउटा नकारात्मक अवस्था पनि भन्ने गर्छौँ यसलाई। मानव विकासको क्रममा एउटा नकारात्मक अवस्था भनेर हामीले यसलाई चिन्छौँ। के अरे? एउटा नकारात्मक अवस्था है, नकारात्मक अवस्था भनेर यसलाई हामीले चिन्न सक्छौँ साथी। यसलाई पनि थोरै तपाईँले ख्याल गर्नुहोस् है। नकारात्मक अवस्था भनेर यसलाई हामीले थोरै ख्याल गर्न सकिन्छ है त। अब यसको शाब्दिक अर्थ के हुन्छ त? यसलाई हामीले कसरी पनि चिन्ने? हेर्नुहोस् त, यसलाई हामीले कसरी पनि चिन्न सकिन्छ भने मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई, एज अफ म्यानहुडको रूपमा पनि चिन्न सकिन्छ। हेर्नुहोस् त, एज अफ म्यानहुडको बारेमा पनि यसलाई चिन्न सकिन्छ है। यो अवस्थामा केटाकेटीहरू चाहिँ यौनिक अवस्थामा प्रवेश गर्छन्। हेर्नुहोस् त, के अरे यौनिक अवस्थामा प्रवेश गर्ने उमेर पनि यही नै हो है। यौनिक अवस्थामा प्रवेश गर्ने उमेर पनि यही नै हो। हेर्नुहोस् त, यौनिक अवस्थामा प्रवेश गर्ने उमेर पनि यही नै हो है। यौनिक अवस्थामा प्रवेश गर्ने उमेर पनि यही नै भन्न सक्छौँ। यसमा अब शारीरिक परिवर्तनहरू स्पष्ट रूपमा देखिन्छन् कि केटाकेटीहरूमा। हेर्नुहोस् त, केटाकेटीहरूमा मैले अगाडि पनि भने तपाईँहरूलाई, यसमा के हुन्छ अरे शारीरिक परिवर्तनहरू स्पष्ट रूपमा देखिन्छ। शारीरिक परिवर्तन स्पष्ट रूपमा देखिने, हेर्नुहोस् त, स्पष्ट रूपमा देखिन्छ यसमा। यो समयमा केटाकेटीहरूमा देखिने शारीरिक परिवर्तन, प्राथमिक यौन विशेषताहरू पनि र सहायक यौन विशेषताहरू पनि, र उनीहरूको चाहिँ स्पेसल्ली उचाइ र मोटाइको कुरा पनि, विशेष गरी मोटाइ भन्दा पनि उचाइ अझ व्यापक रूपमा यसमा बढ्ने गर्छ। त्यो कुराहरू हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है। यसमा अब यौन अङ्गहरूको कार्य र बनावटमा पनि परिवर्तन आउँछ, त्यसलाई पनि हामीले विशेषताको रूपमा देख्न सक्छौँ है। हेर्नुहोस् त, देखिन्छ यहाँको यौन अङ्गको बनावट र कार्यमा वृद्धि हुन्छ यो समयमा। हेर्नुहोस् त, यौन अङ्गहरूको बनावट र कार्यमा पनि यसमा वृद्धि हुन्छ भन्न सक्छौँ है। यौन अङ्गहरूको कार्य र बनावटमा पनि वृद्धि हुन्छ भन्न सक्छौँ साथी। र यसमा सबैभन्दा बढी प्रभाव पर्ने भनेको के कसको हेर्नुहोस् त, पीयूष ग्रन्थि र यौन ग्रन्थीको बढी प्रभाव पर्छ। के को बढी भन्नुहोस् त, मैले अगाडि पनि लेखाएको छु तपाईँहरूलाई। हेर्नुहोस् त, पीयूष ग्रन्थि र यौन ग्रन्थीको प्रभाव पर्छ यसमा है। पीयूष ग्रन्थि र यौन ग्रन्थीको बढी प्रभाव पर्छ भन्न सक्छौँ है। पीयूष ग्रन्थि र यौन ग्रन्थीको बढी प्रभाव पर्छ भनेर हामीले यसलाई यो यौन अवस्थाको विशेषताहरूलाई देखाउन सक्छौँ। ल हेर्नुहोस् त साथी, मानव विकासका विभिन्न महत्त्वपूर्ण अवस्था अन्तर्गत आजको यो भिडियोमा मैले तपाईँहरूलाई यसका विशेषताहरूलाई यसरी फिगर रूपमा प्रस्तुत गरेको छु। सुरुमा हेरौँ त, यो भनेको एउटा यौन अङ्गहरूको बनावट र कार्यमा वृद्धि हुने उमेर पनि हो, किनकि यो उमेरमा केटाकेटीहरूमा पीयूष ग्रन्थि र सँगसँगै यौन ग्रन्थीले होइन, यो पीयूष ग्रन्थीले स्पेसल्ली पीयूष ग्रन्थीले वृद्धि सम्बन्धी हर्मोन निकाल्छ। कता गयो कलर चेन्ज, हेर्नुहोस् त, यो पीयूष ग्रन्थीले स्पेसल्ली वृद्धि सम्बन्धी हर्मोन निकाल्छ र यो यौन ग्रन्थीले यौन सम्बन्धी हर्मोन निकाल्छ। त्यसै कारणले गर्दा यौन अङ्गहरूको बनावट र कार्यमा सँगसँगै बालबालिकाहरूको उचाइमा पनि वृद्धि हुन्छ यो समयमा है। यसमा चाहिँ अब त्यस्तै त्यस्तै खालका नेगेटिभ नेगेटिभ कुराहरू खेल्छन् है। विपरीत लिङ्गप्रतिको आकर्षण बढ्छ होइन, त्यो भनेपछि बुझिहाल्नुहुन्छ नि तपाईँहरूले, हो बुझ्नुभयो, हाँस्नु भएको छ, ठिक छ। यो एउटा नकारात्मक अवस्था पनि हो होइन। अनि यो भनेको चाहिँ मानव विकासको सबैभन्दा छोटो अवस्था भनेको नवजात शिशु अवस्था हो, जम्मा 2 हप्ताको मात्र हुन्छ अथवा 14 दिनको मात्र हुन्छ एभरेजमा हो भने त्यस पश्चातको सबैभन्दा छोटो अवस्था भनेको यो यौवनावस्था हो कि साथी। हेर्नुहोस् त, यौवनावस्था हो है, किनकि यसलाई हामी अर्को खप्टिएको अवस्था पनि भन्छौँ। हेर्नुहोस् त, हेरेर है, खप्टिएको अवस्था पनि भन्छौँ। किनभने यो भनेको एउटा उत्तर बाल्यावस्थाको केही समय र किशोरावस्थाको केही समय मिलेर यो यौवनावस्था बनेको छ कि किशोरावस्थाको केही समय र उत्तर बाल्यावस्थाको केही समय मिलेर यो यौवनावस्था बनेको छ। त्यसलाई हामी एउटा खप्टिएको अवस्था पनि भन्छौँ। र यो सबै केटाकेटीहरूलाई त्यही उमेरमा देखिन्छ भन्ने छैन, कोहीलाई छिटो देखिन सक्छ, कोहीलाई ढिलो देखिन सक्छ। त्यसैले हामी के भन्छौँ, भिन्न भिन्न उमेरमा देखा पर्ने भन्न सक्छौँ कि सबै मान्छेलाई एकपटक देखिन्छ भन्ने छैन, कसैलाई छिटो हुन सक्छ, कसैलाई ढिलो हुन सक्छ है। र यसमा केटाकेटीहरूमा भएको शारीरिक परिवर्तनहरू हामीले स्पष्ट रूपमा देख्न सक्छौँ कि हेर्नुहोस् त, स्पष्ट रूपमा देख्न सक्छौँ। हर्लक्क केटाकेटीहरू बढ्छन्, उनीहरूको यौन अङ्ग प्रत्यङ्गहरूको पनि विकास हुन्छ, अथवा भनौँ प्राथमिक र सहायक यौन विशेषताहरूको समेत विकास हुन्छ है। र हामीले एज अफ म्यानहुड पनि भन्न सक्छौँ कि है। र हर्लकले एउटा यो यौवनावस्थालाई विभक्त अवस्था भनेको छ है, विभक्त अवस्था भनेको छ, किनकि यो यौवनको अवस्थालाई उनले पूर्व परिपक्वताको चरण, यानि कि परिपक्व हुनुभन्दा पहिलाको अवस्था, यौवनको चरण र यौवन पश्चातको चरण गरी तिनवटा चरणमा बाँडेको छन् है। र यो भनेको अयौनिक अवस्थाबाट, हेर्नुहोस् है, अयौनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्ने अवस्था पनि हो अथवा उमेर पनि हो। त्यसलाई पनि हामीले यसको विशेषताको रूपमा हेर्न सक्छौँ। र यो हेर्नुहोस् त, यो इक्जाममा धेरै पटक सोधेको छ है, तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो भन्न सोधेको छ, इक्जाममा धेरै पटक सोधेको छ यो। हेर्नुहोस् त, तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेको कुन रहेछ? तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेको चाहिँ यौवन अवस्था रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल है त, ल यसमा केही कन्फ्युजन छ साथी? केही कन्फ्युजन छ? छ भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ है। ल कमेन्ट गर्नुहोस् त केही छ कि साथीहरूको? त्यसो भने अब हामीले यौवनावस्थाका आधारहरू है, केटाकेटी यौवनावस्थामा प्रवेश गरे कि गरेनन् भन्ने बारेमा थोरै छलफल गर्छौँ है त। हेर्नुहोस् त, यौवनावस्थाका आधारहरूका बारेमा छलफल गर्छौँ है। यसलाई पनि हामीले दुईटा एङ्गलबाट हेर्न सक्छौँ। एउटा छ बहुमुखी आधार है, एउटा छ बहुमुखी आधार हो, बहुमुखी आधार। अर्को छ दुई नम्बरमा छ एकमुखी आधार, एकमुखी आधार। अब बहुमुखी आधारमा के के कुराहरू पर्छन् त? बहुमुखी आधारमा के के कुराहरू पर्छन् त? ल हेर्नुहोस् त, विशेष गरी यस अन्तर्गत अब केटीहरूमा हेर्नुहोस् त, केटीहरूमा कस्ता कस्ता चेन्जहरू आउँछन् त? केटीहरूको स्पेसल्ली उनीहरूको तौल बढ्छ है, तौल बढ्छ केटीहरूको होइन। तौल बढेपछि उनीहरूमा चाहिँ विशेष गरी प्रथम मेन्स्ट्रुएसन हुन्छ कि प्रथम रजस्वला हुन्छ भन्ने कुरा बुझौँ है, प्रथम रजस्वला हुन्छ भन्ने कुरा बुझाउँछ हो, प्रथम रजस्वला हुन्छ र उनीहरूको चाहिँ स्तनको आकार पनि बढ्दै बढ्दै जान्छ है, स्तनको आकार पनि बढ्छ बिस्तारै है। हो, यस्ता विशेषताहरू देखा पर्यो भने केटीहरू यौन अवस्थामा प्रवेश गरे भन्ने कुरा हामीले बुझ्नुपर्छ है। भने अब केटाहरूमा के हुन्छ त? केटाहरू पनि त्यस्तै हो साथी, हेर्नुहोस् त, केटाहरूमा के हुन्छ? केटाहरूमा विशेष गरी उचाइ र तौल बढ्छ स्पेसल्ली। हेर्नुहोस् त, उचाइ बढेपछि तौल त स्वतः बढिहाल्नु भयो है, उचाइ र तौल बढ्छ होइन। अर्को चाहिँ विशेष गरी स्वप्नदोष हुन्छ भनौँ न, स्वप्नदोष हुन्छ भनौँ है। र स्पेसली केटाकेटीहरूमा चाहिँ अब दारी र जुङ्गा आउँछन् कि है। हो, यस्ता क्रियाकलाप, यस्ता परिवर्तनहरू केटाकेटीहरूमा देखियो भने तिनीहरू यौवनावस्थामा प्रवेश गरे भनेर हामीले थाहा पाउनुपर्छ। यो कुरा पनि बुझिराख्नु साथी, इक्जाममा सोधिन सक्छ है, इक्जाममा सोधिन सक्छ। भने अब यीमध्ये जुनसुकै भए तापनि केटाकेटीहरू यौवनावस्थामा प्रवेश गरेका हुन्छन्। त्यसैले हामी के भन्छौँ? बहुमुखी आधार भन्छौँ कि। विभिन्न छन् नि यहाँनिर, हेर्नुहोस् त, विभिन्न छन् नि त, त्यसलाई हामी के भन्छौँ? बहुमुखी आधार भन्छौँ साथी। त्यसो भने अब कुनै एउटा मात्र भए पनि केटाकेटीहरू यौवनावस्थामा प्रवेश गरे भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुनै एउटा आधार जुनसुकै भए पनि म यहाँ त्यो कुरा सो गर्छु है। अब केटीहरूमा हो भने हेर्नुहोस् त, केटीहरूमा हो भने चाहिँ स्पेसल्ली प्रथम रजस्वला, प्रथम रजस्वला है, प्रथम रजस्वला भए पनि उनीहरू केमा गए? यौन अवस्थामा प्रवेश गरे भन्ने कुरा बुझ्नुपर्छ। विशेष गरी केटाहरूमा चाहिँ अब स्वप्न दोष है, स्वप्न दोष यो स्पेसल्ली केटामा, यो स्पेसल्ली केटामा, यो स्पेसल्ली केटीमा भन्ने कुरा बुझौँ है, केटीमा भन्ने कुरा बुझौँ है त। अब त्यसै गरी अर्को चाहिँ पिसाबको रासायनिक परीक्षण गर्दा पनि हेर्नुहोस् त, पिसाबको रासायनिक परीक्षणबाट पनि थाहा पाउन सकिन्छ। अब पिसाबको रासायनिक परीक्षण गर्दा कस्ता कस्ता नतिजा आउँछन् त हेर्नुहोस् त। यदि केटामा चाहिँ हेर्नुहोस् है, केटामा कस्तो आउँछ अरे? एन्ड्रोजिन हर्मोन आउँछ है साथी, हेर्नुहोस् त, एन्ड्रोजिन देखिन्छ कुरो बुझ्नुहुन्छ नि, एन्ड्रोजिन हर्मोन देखिन्छ भने केटीमा इस्ट्रोजिन, केटीमा इस्ट्रोजिन हर्मोन देखिन्छ है। हेर्नुहोस् त, यदि केटाकेटीहरूको हामीले पिसाब टेस्ट गर्दा है, पिसाबको ल्याब टेस्ट गर्दा केटाको पिसाबमा चाहिँ एन्ड्रोजिन हर्मोन देखियो भने र केटीको पिसाबमा चाहिँ इस्ट्रोजिन हर्मोन देखियो भने उनीहरू यौवन अवस्थामा प्रवेश गरे भन्ने कुरा हामीले बुझ्नुपर्छ साथी, ठिक भयो, बुझ्नुपर्छ है। र त्यसै गरी शरीरका विभिन्न अङ्गहरूको त्यसै गरी अर्को अवस्था छ, हेर्नुहोस् त, अब शरीरका विभिन्न अङ्गहरूको एक्सरे गर्दा पनि हेर्नुहोस् त, एक्सरे गरेर पनि हामी थाहा पाउन सकिन्छ है। शरीरका विभिन्न अङ्गहरूको एक्सरे गरेर पनि थाहा पाउन सकिन्छ। र अर्को चाहिँ गुप्त अङ्गमा रौँहरू आउने सङ्केत देखा पर्छ भने पनि गुप्त अङ्गमा रौँ आउनु हो, यस्ता लक्षणहरू देखा पऱ्यो भने पनि केटाकेटीहरू है, केटाकेटीहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा थाहा पाउनुपर्छ। ल सुन्नुहोस् है साथी, अब केटाकेटीहरू यौनावस्थामा प्रवेश गरे कि गरेनन् भनेर थाहा पाउने विभिन्न आधारहरू छन् होइन। त्योमध्ये विभिन्न मनोविदहरूले यसलाई दुईवटा आधारमा बाँडेका छन्, एउटा बहुमुखी आधार, अर्को छ एकमुखी आधार है। बहुमुखी आधार भन्दा बित्तिकै धेरै कुराहरू केटाकेटीहरूमा त्यस्ता लक्षण देखिन्छ भने तिनीहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा बुझ्नुपर्छ। जस्तै केटीहरूमा तौल बढ्छ होइन, फर्स्ट मेन्स्ट्रुएसन हुन्छ होइन, उनीहरूको स्तनको आकार प्रकार पनि बढ्छ, केटीहरूको लक्षण त्यस्तो हो। यो मध्ये जुनसुकै भए पनि उनीहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा बुझ्नुपर्छ भने केटाहरूमा चाहिँ उनीहरूको उचाइ सँगसँगै तौल पनि बढ्छ। यो भनेको तपाईँ फेरि केटीको उचाइ नबढ्ने भन्ने होइन है, केटीको पनि बढ्छ तर तुलनात्मक रूपमा केटाको बढी बढ्छ कि है। अनि केटाहरूमा चाहिँ स्वप्नदोष हुन्छ होइन, र स्पेसली उनीहरूका दारी जुङ्गा पनि आउँछ कि साथी है, हल्का हल्का जुङ्गाको रेखी बस्छ है, हल्का हल्का जुङ्गाको रेखी बस्छ। त्यस्तो बसेको थाहा पाइयो भने, हामीले देखियो भने ती बालबालिकाहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी अर्को एकमुखी आधार छ, कुनै एउटा मात्रै आधार है, अथवा कसरी थाहा पाउनु त, यी यहाँ लेखेको मध्ये कुनै एउटा मात्र त्यस्तो परिवर्तन केटाकेटीहरूमा देखियो भने है, देखियो भने उनीहरू यौनावस्थामा प्रवेश गरेको भन्ने कुरा बुझ्नुपर्छ। जस्तै केटीमा प्रथम रजस्वलाको कुरा भयो, केटामा चाहिँ स्वप्नदोषको कुरा भयो है, स्पेसली प्रथम स्वप्नदोष भनौँ न है। अब पिसाबको टेस्ट गर्दा पनि केटाकेटीहरूमा यौनावस्था आएको छ कि छैन भन्ने कुरा थाहा पाउन सकिँदो रहेछ। हेर्नुहोस् त, केटीको पिसाब टेस्ट गर्यो भने इस्ट्रोजिन हर्मोन हुँदो रहेछ होइन, केटाको पिसाब टेस्ट गर्यो भने चाहिँ एन्ड्रोजिन हर्मोन हुँदो रहेछ। यी दुईवटा हर्मोन केटाकेटीहरूको पिसाबमा देखियो भने पनि उनीहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा बुझ्नु पर्यो, बुझ्नुहुन्छ नि। र शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको एक्सरे गर्दाखेरि पनि उनीहरूको यौनावस्थामा प्रवेश गरेको नगरेको भन्ने कुरा थाहा पाउन सकिन्छ। र त्यसै गरी अर्को छ केटाकेटीहरूको विशेष गरी प्राइभेट पार्टमा रौँहरू आएको छ भने पनि तिनीहरू यौनावस्थामा प्रवेश गरे भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ साथी, यसको बारेमा क्लियर भयो? भन्नुहोस् त, यसको बारेमा क्लियर भयो? अब यौनावस्थाका शारीरिक परिवर्तनको बारेमा जाउँ है त। हेर्नुहोस् त, यौवनावस्थाका शारीरिक परिवर्तनहरू। यौवनावस्थाका शारीरिक, हेर्नुहोस् त, यौवनावस्थाका शारीरिक परिवर्तनको बारेमा जाउँ है। अब कस्ता कस्ता परिवर्तन देखिन्छन् त यौवनावस्थामा केटाकेटीहरूमा? ल हेर्नु त, अब विशेष गरी शरीरको आकार प्रकारमा आकार प्रकार बढ्छ साथी है। त्यो मध्ये पनि विशेषतः हेर्नुहोस् त, त्यो मध्ये पनि विशेषतः उचाइ र तौल बढ्छ, स्पेसल्ली उचाइ र तौल बढ्छ है, उचाइ र तौल बढ्छ। शारीरिक परिवर्तन भनेको कुरा यस्तो हो साथी। र त्यो सँगसँगै शरीरको अनुपातमा पनि परिवर्तन आउँछ क्या, हेर्नुहोस् त, शरीरको अनुपातमा समेत परिवर्तन आउँछ है, शरीरको अनुपातमा समेत परिवर्तन आउँछ। ल जस्तै हेर्नुहोस् त, जस्तो कस्तो परिवर्तन आउँछ त अनुपातमा भन्दा है, भन्दा हेर्नुहोस् त, अब बालबालिकाहरू जन्मिँदा टाउको र शरीरको अनुपात हेर्नुहोस् त, टाउको र शरीरको अनुपात, टाउको र शरीरको अनुपात 4 भागको 1 भाग हुन्छ भने यौन अवस्थामा हेर्नुहोस् त, 6 भागको 1 भाग हुन्छ कि। यसरी शरीरको अनुपातमा पनि परिवर्तन आउँदो रहेछ कि, स्पेसल्ली शरीरको अनुपात बढ्दो रहेछ, त्यसलाई हामी थोरै ख्याल गरौँ। र त्यसै गरी अर्को कुरा पनि यहाँनिर हामीले के कुरा बुझ्न आवश्यक छ भने इक्जाममा यो कुरा पनि सोधेको छ, हेर्नुहोस् त, इक्जाममा सोधेको छ। अब चाँडै परिपक्व हुने, चाँडै परिपक्व हुने बालबालिकाहरूको, चाँडै परिपक्व हुने बालबालिकाहरूको हात खुट्टा तुलनात्मक रूपमा छोटो देखिन्छ। हेर्नुहोस् त, तुलनात्मक रूपमा छोटो देखिन्छ भन्ने कुरा बुझौँ। कसो देखिन्छ अरे? छोटो छोटो देखिन्छ। जो बालबालिकाहरू छिटै परिपक्व हुन्छन् नि, तिनीहरूको हात खुट्टा शरीरको अन्य भागको तुलनामा के हुन्छ अरे? छोटो हुन्छ भन्ने कुरा बुझौँ है। र त्यसै गरी अर्को कुरा पनि छ, एकदम महत्त्वपूर्ण कुरा, अर्को एकदम महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् त। अब हेर्नुहोस् त, अब चाँडै परिपक्व हुने केटाहरूको हिप, चाँडै परिपक्व हुने केटाहरूको हिप र ढिलो परिपक्व हुने केटीहरूको हिप, केटीहरूको हिप तुलनात्मक रूपमा चाक्लो देखिन्छ। हेर्नुहोस् त, तुलनात्मक रूपमा चाक्लो देखिन्छ भन्ने कुरा बुझौँ साथी है। तुलनात्मक रूपमा चाक्लो देखिन्छ, चाक्लो भनेको फिजालिएको, नर्मल्ली हाम्रो कमन भाषामा भन्दा ठुलो देखिन्छ भन्ने कुरा बुझौँ है। र अर्को विशेषता पनि छ यहाँनिर हामीले याद गर्नुपर्ने कुरा, हेर्नुहोस् त, यो अवस्थामा चाहिँ प्राथमिक तथा सहायक यौन विशेषता पनि देखिन्छ। हेर्नुहोस् त, यो अवस्थामा प्राथमिक तथा सहायक यौन विशेषता समेत देखिन्छ है। प्राथमिक तथा सहायक यौन विशेषताहरू समेत देखिन्छन् भन्ने कुरा बुझ्नु पर्यो है। ल ठिक छ साथी, यो विशेषताहरू सरस्वती हेर्नुहोस् त एकपटक। ल त यी चाहिँ शारीरिक परिवर्तन अन्तर्गतका कुराहरूभित्र पर्छन् है, शारीरिक परिवर्तनभित्र पर्छन् भन्ने कुरा बुझौँ है त। ल ल यसमा केही छ? शारीरिक परिवर्तनभित्र यस्ता कुराहरू पर्छन्, शरीरको आकार प्रकार बढ्छ होइन, विशेष गरी उचाइ र तौल बढ्छ, शरीरको अनुपातमा परिवर्तन आउँछ र प्राथमिक तथा सहायक विशेषताहरू देखिन्छन् भन्ने कुरा बुझौँ साथी है। है, प्राथमिक तथा सहायक विशेषताहरू देखिन्छन् भन्ने कुरा हामीले यस अन्तर्गत बुझ्नु पर्यो, ठिक छ। ल अब त्यसो भने फेरि अब सामाजिक परिवर्तनतर्फ जाउँ है त। ल हेर्नुहोस् त, अब यौनावस्थाका सामाजिक परिवर्तनहरू, यौवनावस्थाका सामाजिक, ल यौवनावस्थाका सामाजिक परिवर्तनको बारेमा छलफल गरौँ। अब केटाकेटीहरूमा यो अवस्थामा कस्ता कस्ता खालका चेन्जहरू आउँछन् त? हेरौँ त, हेरौँ त। उनीहरू थोरै प्रेमको भाव पस्छ क्या साथी, हेर्नुहोस् त, प्रेमको भाव पस्छ। जो केटो देखे पनि मन परिहाल्छ, जो केटी देखे पनि मन परिहाल्छ। तपाईँले त फिल गर्नुभएको थियो नि पहिला, याद गर्नुभएको छ त्यो उमेरमा?
है। हेर्नुहोस् त, जो केटी देखे पनि मन परिहाल्छ साथी। अनि कसैले जिस्कायो भने लाज लाग्छ क्या साथी। कोही केटाले केटीलाई जिस्कायो भने केटी लाजले भुतुक्कै। त्यो के एउटा सामाजिक परिवर्तन हो है, स्पेसल्ली। अनि ईर्ष्या पनि हुन्छ साथी, हेर्नुहोस् त, ईर्ष्या पनि हुन्छ, अनि डर पनि लाग्छ कि भए हो आदिले उनीहरूको व्यवहारमा परिवर्तन आउँछ कि, व्यवहारमा परिवर्तन आउँछ है। हेर्नुहोस् त के के हुन्छ अरे, प्रेम, लाज, ईर्ष्या, भय आदिको कारणले गर्दा उनीहरूको व्यवहारमा परिवर्तन आउँछ है। र उनीहरूमा चाहिँ एकदम तीव्र तीव्र शारीरिक परिवर्तन हुन्छ। तीव्र शारीरिक परिवर्तनको कारणले गर्दा, तीव्र शारीरिक परिवर्तनको कारणले गर्दा समाज विरोधी भावना पनि उनीहरूको देखिन्छ कि, कुरो बुझ्नुहुन्छ नि। समाज विरोधी भावनाको विकास हुन्छ। त्यसैले यसलाई नकारात्मक अवस्था पनि भनिन्छ है साथी। हेर्नुहोस् त, समाज विरोधी भावनाको विकास हुन्छ भन्ने कुरा पनि ख्याल गरौँ। हेर्नुहोस् त, समाज विरोधी भावनाको पनि विकास हुन्छ भन्ने कुरा ख्याल गरौँ। र त्यो सँगसँगै अब समाजप्रतिको दृष्टिकोण पनि चेन्ज हुन्छ कि। हेर्नुहोस् त, सामाजिक दृष्टिकोण, सामाजिक संरचनामा उनीहरूको के हुन्छ, उनीहरूको दृष्टिकोण नै परिवर्तन हुन्छ कि। हेर्नुहोस् त, दृष्टिकोण के हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरा ख्याल गर्नु है। र यसमा अर्को मुख्य कुरा भनेको त मैले तपाईँलाई माथि नै भनाइसकेको छु। यसको मुख्य कुरा भनेको त विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्छ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्छ कि, आकर्षण बढ्छ यो उमेरमा। किनकि यो उमेरमा कुरकुरे पैसा आउँछ भन्छ नि, यही उमेरमा हो कि साथी, कुरो बुझ्नुभयो नि, आकर्षण बढ्छ, झुकाव पनि बढी हुन्छ कि। हेर्नुहोस् त, कुरकुरे पैसा आएको भन्छन् नि, पातीको फुल हल्लाउँदाखेरि पनि हाँसो लगाउँछ भन्छन् नि, यही अवस्था हो साथी स्पेसल्ली है। यहाँबाट सुरुवात हुन्छ कि, हुन त त्यो किशोर अवस्थासम्म पनि पुग्छ, यद्यपि सुरुवात भनेको यही यौवनावस्थाबाट हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब के गरौँ, अब अभिभावकले के गर्नु पर्यो त, यस्ता परिवर्तनलाई मार्गदर्शन गर्नका लागि हेर्नुहोस् त, यी परिवर्तनलाई मार्गदर्शन गर्नका लागि मार्गदर्शन अनि परामर्श अनि सल्लाह प्रदान गर्ने कार्य शिक्षक र अभिभावकले गर्नुपर्दछ भन्ने कुरा है। यी परिवर्तनहरूलाई मार्गदर्शन, परामर्श, सल्लाह प्रदान गर्ने कार्य अभिभावक र शिक्षकले गर्नुपर्दछ, शिक्षकले गर्नुपर्दछ। यसलाई पनि तपाईँले थोरै थोरै ख्याल गर्नुहोस्। हेर्नुहोस् त, यसलाई पनि तपाईँहरूले थोरै ख्याल गर्नुहोस् है।
ल ठिक छ नि साथी। ल अब हामी यसमा देखिने परिवर्तनका असरको बारेमा चर्चा गरौँ है। हेर्नुहोस् त, अब यो राष्ट्रमा देखिने परिवर्तनका अवस्थाहरू, असरहरू। यौवनावस्थामा हुने परिवर्तनका असरहरू, परिवर्तनका असरहरूको बारेमा चर्चा गरौँ है। परिवर्तनका असरहरूको बारेमा पनि चर्चा गरौँ। कस्ता खालका परिवर्तन हुन्छ उनीहरूमा ल हेरौँ त। अब उनीहरू चाहिँ शरीर भद्दा देखिन्छ, कहिलेकाहीँ शरीर भद्दा देखिन्छ, विशेष गरी केटीहरूको अलिक बढी भद्दा देखिन सक्छ होइन। अनि शरीर भद्दा देखिन्छ भन्ने कुरा बुझौँ। अनि विशेष गरी अल्छी लाग्दा हुन्छन् केटाकेटीहरू। हेर्नुहोस् त, केटाकेटीहरू के हुन्छन् भने अल्छी लाग्छ उनीहरूलाई, अल्छी लाग्छ। अल्छी लाग्नु पनि यो पनि एउटा उनीहरूको असर जस्तै हो है। र केटीहरूमा विशेष गरी प्रथम मेन्स्ट्रुएसनका कारणले गर्दा उनीहरूमा रक्त अल्पता देखिन्छ। हेर्नुहोस् त, रक्त अल्पता हुन्छ विशेष गरी केटीहरूमा, किनकि उनीहरूको प्रथम मेन्स्ट्रुएसन एक क्रममा हुनेको हुँदा उनीहरूलाई रगतको कमी पनि देखिन सक्छ है। अनि कोही कोही हेर्नुहोस् त, परिपक्वतामा फरक पनि देखिन्छ कि कोही छिटो हुन्छन्, कोही ढिलो हुन्छन्। परिपक्वतामा है फरक पनि देखिन्छ है। कोहीलाई छिटो हुन्छ, कोहीलाई ढिलो हुन्छ है। यो ढिलो हुनुको कारण के असर, के हर्मोनको कमी अथवा घटबढ यस्तो अवस्था हुनसक्छ कि साथी है। यसलाई पनि थोरै थोरै ख्याल गरौँ हामीले है। ल अनि अब उनीहरूमा के हुन्छ, चञ्चलता बढ्छ कि साथी, चञ्चलता बढ्छ, चञ्चलता बढ्छ। के गरौँ कसो गरौँ होइन भन्ने उनीहरूलाई भइहाल्छ, चञ्चलता बढ्छ उनीहरूमा। हेर्नुहोस् त, चञ्चलता बढ्छ। अथवा यसलाई हामी के भन्छौँ, अधैर्यपन हुने पनि भन्छौँ होइन, के अरे अधैर्यपन हुने पनि भन्छौँ, अधैर्यता देखिन्छ है। यसलाई पनि हामी थोरै फोकस गर्नु साथी है। अनि उनीहरूमा आत्मविश्वासमा पनि कमी हुन्छ। हेर्नुहोस् त, आत्मविश्वासमा कमी देखिन्छ केटाकेटीहरूमा। मैले काम गर्न सक्दिनँ कि भन्ने खालको हुनसक्छ कि, किनकि तीव्र शारीरिक परिवर्तनले गर्दाखेरि समाजले मलाई स्वीकार गर्दैन कि भन्ने खालका कुरा पनि उनीहरूले फिल गर्न सक्छन् है। अनि विशेष गरी केटीहरूले अलि असजिलो महसुस गर्न सक्छन् कि केटीहरूले है। हेर्नुहोस् त, असजिलो महसुस गर्ने विशेष गरी केटीहरूले, किनकि उनीहरूको चाहिँ स्तनको आकार प्रकार बढ्दै हुँदा पहिला फ्री थियो, पछि चाहिँ स्तन बढिसके पश्चात उनीहरूलाई अलि शारीरिक रूपमा अलि असहज फिलिङ हुनसक्छ। त्यो पनि एउटा परिवर्तनको असर हो है। र उनीहरूमा चाहिँ एउटा अपच पनि हुनसक्छ। हेर्नुहोस् त, के हुन्छ उनीहरूमा, अपच हुनसक्छ, अपच हुन्छ। किन? पाचन प्रणालीको राम्रोसँग विकास हुँदैन, अपच हुन्छ, खाना खाएको पच्दैन कि। शारीरिक रूपमा तीव्र वृद्धि हुन्छ, तर भित्रका हाम्रो पाचन प्रणालीको रूपमा पूर्ण रूपमा विकास भइ नसकेको अवस्थाले गर्दा उनीहरूमा अपच हुन सक्छ है। अनि विशेष गरी केटाकेटीहरूमा चाहिँ जिउ दुख्छ, जिउ कर कर खान्छ। विशेष गरी केटीहरूको मेन्स्ट्रुएसनको बेलामा चाहिँ ढाड कम्मर खान्छ, जिउ दुख्छ बढी मात्रामा है। हेर्नुहोस् त, ढाड ढाड कम्मर तथा जिउ दुख्छ उनीहरूलाई, जिउ दुख्छ, ढाड कम्मर तथा जिउ दुख्छ उनीहरूलाई। त्यसलाई पनि थोरै ख्याल गरौँ। अनि कोही कोही एकान्त प्रेमी हुन्छन् क्या साथी? हेर्नुहोस् त, एकान्त प्रेमीहरूको कुरा पनि हुन्छ नि, एक्लै बस्न मन पराउँछन् कोही कोही फेरि। हेर्नुहोस् त, एक्लै बस्न मन पराउने अवस्था हुनसक्छ। हेर्नुहोस् त, एक्लै बस्न मन पराउने, एक्लै बस्न मन पराउने अवस्था पनि उनीहरूमा देखिन्छ। यो पनि एउटा परिवर्तनको असर हो है। अनि फेरि अर्को कुरा पनि हामी के फोकस गरौँ भने हेर्नुहोस् त, अर्को कुरा पनि के गरौँ भने सामाजिक रूपमा अराजकता देखिन्छ कतै कतै कतै। हेर्नुहोस् त, सामाजिक रूपमा अराजक व्यवहार देखिन्छ। हेर्नुहोस् त, सामाजिक रूपमा अराजक व्यवहार देखिन्छ। हो, यस्ता कुराहरू युवावस्थामा हुने परिवर्तनका मुख्य मुख्य असरहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ साथी। है, के के उनीहरूले भन्नुहोस् त। ल ठिक छ होइन? ल, यौवनावस्था देख्ने असरहरू भनेको यस्ता हुन्, यसलाई हामीले टु the point चर्चा गरौँ साथी। ठिक छ? के छ भने च्याट गर्नु होला है। ल अब म फेरि एउटा तपाईँहरूलाई एउटा विषय जानकारी गराउँछु। अब यो भनेको मानव विकासको सबैभन्दा, हेर्नुहोस् त, मानव विकासको सबैभन्दा दुखी अवस्था, दुखी अवस्थाको कुन रहेछ? दुखी अवस्था भनेको चाहिँ के रहेछ? मानव विकासको सबैभन्दा दुखी अवस्था भनेको यौवनावस्था रहेछ। के अरे? यौवनावस्था रहेछ, यौवनावस्था रहेछ। अब त्यो दुखीपनलाई नियन्त्रण गर्ने कसरी त? हेर्नुहोस् त, कसरी त? अब उनीहरूलाई खुसी पार्नका लागि हेर्नुहोस् त, अब यौवनावस्थाका केटाकेटीहरूलाई खुसी पार्ने तरिका, खुसी पार्ने तरिका के के छन् त? मनोवैज्ञानिकले के के भनेका छन् त? उनले चाहिँ 3A भनेका छन् है, 3A भनेका छन्। के के त्यो भनेको एउटा एचिभमेन्ट भयो। हेर्नुहोस् त, एचिभमेन्ट, यसलाई हामी के भन्छौँ? उपलब्धि भन्न सक्छौँ है। अर्को चाहिँ अब एक्सेप्टेन्सको कुरा छ। हेर्नुहोस् त, के गर्ने उनीहरूलाई? उनीहरूले भनेको कुराहरूमा हामीले स्वीकृति दिने है। र अर्को एफेक्सनको कुरा छ, उनलाई के गर्ने? स्नेह अथवा माया प्रदान गर्ने, माया है, माया प्रदान गर्ने है। हो, यो त यति तिनवटा कुराहरू उनीहरूलाई प्रदान गरियो भने हेर्नुहोस् त, यी कुराहरू उनीहरूलाई प्रदान गर्दा यौवनावस्थाका केटाकेटीहरू खुसी हुन्छन् है। यौवनावस्थाका केटाकेटीहरू, यौवनावस्थाका बालबालिकाहरू, यौवनावस्थाका बालबालिकाहरू के हुन्छ भने यौवनावस्थाका बालबालिकाहरू खुसी हुन्छन् भन्ने कुरा बुझाउनु। इक्जाममा सोध्छ है साथी, यो इक्जाममा एकदमै महत्त्वपूर्ण छ यो कुरा। हेर्नुहोस् त, इक्जाममा एकदमै महत्त्वपूर्ण छ है, इक्जाममा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझाउँ है त। ल, इक्जाम एकदमै महत्त्वपूर्ण छ है साथी। के के भन्नुहोस् त? उपलब्धि, स्वीकृति, स्नेह। इक्जाममा कुन चाहिँ होइन भन्न सोधिन सक्छ फेरि, सुन्नुभयो नि, कुन चाहिँ होइन भन्न सोध्छ। के भन्नु पर्यो? उपलब्धि हो, स्वीकृति हो, होइन, अनि स्नेह हो। यो तिनवटा अप्सन बाहेक अरू जुन दिन्छ त्यही होइन। ल ठिक छ। आज म तपाईँहरूलाई मानव विकासका विभिन्न अवस्थाहरूमध्ये यौवनावस्थाको बारेमा यसको परिचयदेखि यसका अब बेखुसीपनलाई नियन्त्रण गर्ने उपायहरू समेत आजको यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिएँ। आजको मेरो यो कक्षा अथवा आजको मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ।